सर, नमस्ते।
नमस्ते सर।
हाम्रो नयाँ पोडकास्ट नलेज पोडकास्टमा आज तपाईँलाई welcome गर्दछौँ। आज हामीसँग हुनुहुन्छ सिपिए दिपेन्द्र राज पन्तजी। सर, welcome छ सर हाम्रो पोडकास्टमा हजुरलाई।
Thank you, sir. Thank you for inviting me in this podcast to share my knowledge and my views.
Sir, अनि हजुर डिएस अकाउन्टेन्टको म्यानेजर पनि हुनुहुन्छ। अहिले भनौँ न सिडनीमा, अस्ट्रेलियामा डिएसको खुब प्रचार प्रसार छ, तर डिएस डिएस सुनिन्छ, तर खास डिएसको मिनिङ चाहिँ के हो?
यो डिएस भनेको चाहिँ खासमा चाहिँ एउटा हामीले भनौँ न, यो अब नाम के राख्ने भन्दाखेरि चाहिँ अब दिपेन्द्र र सुमिना हामी दुईजना चाहिँ भनौँ न बुढाबुढीको नामबाट सुरु गरेको भनेपछि है।
गर्नु।
अब दुईजना नै हामी भनौँ दिपेन्द्र र सुमिना दुईजना नै चार्टर्ड एकाउन्टेन्ट र सिपिए दुईजना भएको अवस्थाले गर्दाखेरि चाहिँ दुईजना एउटै फिल्डमा भएको र हामीले काम गरेर पनि एउटै नै फिल्डमा काम गरौँ, सुरु गरौँ। एउटा अस्ट्रेलियामा आएपछि चाहिँ अब एकाउन्टिङ प्र्याक्टिसमा जुन हामीले जुन दसौँ वर्षको जुन एक्सपिरियन्स छ, त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले यो डिएस भन्ने संस्था खोलेका हौँ, होइन।
ए हजुर सर।
यो चाहिँ हामीले 2018मा खोलेको हो।
हजुर 2018मै आउनुभएको हो?
होइन, म 2016मा आएको हो।
16।
को जनवरीमा आएको। 16देखि, 2016देखि 2018सम्म चाहिँ हामीले 2 वर्ष चाहिँ भनौँ न बेसी अब मैले भन्नुपर्दाखेरि सुरुमा अब यहाँको लोकल नलेजहरू थाहा हुनु पऱ्यो, यहाँको लोकल ट्याक्सहरू थाहा हुनु पऱ्यो।
हजुर।
अभियसली यो जुन एकाउन्टिङ जुन सेक्टर छ, त्यो चाहिँ वर्ल्ड वाइडमा एउटै कुरा हो।
हजुर।
त्यो नलेज चाहिँ एउटै हो, तर अभियसली हरेक देशको आफ्नो आफ्नो लहरू हुन्छ, आफ्नो आफ्नो कानुनहरू हुन्छ, आफ्नो आफ्नो जुन ट्याक्सको सिस्टमहरू हुन्छ, त्यो कुराहरू थाहा हुँदैन। त्यहाँको चाहिँ व्यवहारिक त्यहाँको लागि सिक्नको लागि चाहिँ मैले चाहिँ एउटा कम्पनीमा काम गरेँ।
हजुर सर।
सिपिए फर्ममा काम गरेँ।
ए हजुर सर।
त्यहाँ काम गरेपछि त्यहाँको जुन नलेजहरू जुन आयो, त्यसले चाहिँ मलाई धेरै नै हेल्प गर्यो कि यसमा चाहिँ अहिले काम गर्नको लागि चाहिँ।
ए तपाईँले आउने बित्तिकै अकाउन्टिङको जब पाउनुभयो कि तपाईँलाई केही स्ट्रगल भएपछि चाहिँ तपाईँले पाउनुभयो कि के छ सर?
सुरुमा काम गर्न गाह्रो त गाह्रै भयो।
हजुर।
सुरुमा अब एकैचोटि चाहिँ हामी फुल टाइम जस्तो एकाउन्टिङ काम भन्दा पनि एउटा पार्ट टाइमको एउटा बुक किपिङ जस्तो काम भनौँ न, त्यो काम पाइयो।
हजुर।
हप्ताको 20 घन्टाको दरले चाहिँ त्यहाँ बुक किपिङ जस्तो काम गरियो।
हजुर।
लगभग त्यहाँ मैले अलमोस्ट 2 महिना जति काम गरेपछि फेरि मैले फुल टाइम काम पनि पाएँ मैले सिपिए फर्ममा।
ए हजुर सर।
म त्यहाँ पाएँ।
तपाईँ यहाँ आउँदाखेरि सिपिए पढ्न आउनुभएको थियो कि तपाईँ पहिल्यै सिए हुनुहुन्थ्यो कि कसरी चाहिँ पोसिबल भयो सर?
म चाहिँ खासमा यता इन्डियाको भनौँ आइसिए भन्छ, Institute of Chartered Accountant of India भन्छ।
हजुर सर।
त्यहाँबाट चाहिँ म सिए गरेको मैले।
ए हजुर सर।
होइन, त्यसपछि म नेपाल गएँ फेरि आफ्टर सिए सकेपछि। नेपालमा गएर पनि त्यहाँ एउटा सिए फर्ममा पनि एज अ म्यानेजर भएर काम गरेँ, पछि एज अ चाहिँ त्यहाँको पार्टनर भएर पनि काम गरेँ।
हजुर सर।
त्यसपछि फेरि म चाहिँ अब अलिकति होइन इन्डस्ट्री चेन्ज गरौँ भन्ने सोचाइले चाहिँ मैले मेगा ब्याङ्कमा पनि म गएँ त्यहाँ।
ए हजुर।
मेगा ब्याङ्कको इन्टरनल अडिट टिममा गएँ म त्यहाँ। त्यहाँ चाहिँ लगभग 2 वर्ष चाहिँ काम गरेँ मैले।
हजुर सर।
त्यसपछि अब भनौँ न त्यही दौरानमा मेरो बिहा पनि भयो सुमिनासँग।
हजुर सर।
त्यसपछि हामीले चाहिँ होइन अब विदेश पनि जाऊँ, त्यो एउटा नयाँ एउटा थाहा भनौँ न एउटा नयाँ देशमा जाऊँ, नयाँ एउटा केही न केही हुन्छ कि गरौँ भन्ने एउटा सोचेर चाहिँ ठिकै छ यता आयो हामी।
ए जस्तो भनौँ न अब अहिले धेरैजना बाहिरबाट आइरहनु भएको छ होइन, अब अकाउन्टिङ फिल्डै पढेर आइराख्नु भएको छ, तर उहाँहरूले चाहिँ अकाउन्टिङ फर्महरूमा जबहरू पाइरहनु भएको छैन। सो उहाँहरूलाई चाहिँ तपाईँ के कोर्स गर्दाखेरि सजिलो हुन्छ कि के एउटा नलेज दिन चाहनुहुन्छ ताकि उहाँहरूले आउने बित्तिकै चाहिँ उहाँहरू डाइभर्ट नभइकन होइन यही फिल्डमा चाहिँ कसरी काम गर्न सक्नुहुन्छ त?
यस्तो छ, यो अब अभियसली लोकल नलेजको लागि र लोकल सफ्टवेयरहरू के के चलाइरहेको छ त्यो थाहा हुनुपर्छ।
हजुर सर।
जस्तै अब यहाँ अस्ट्रेलियामा चाहिँ एकाउन्टिङमा काम गर्दाखेरि चाहिँ के हुन्छ भने नलेज थाहा छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जस्तै अब कुनै अब एआईहरू भयो, सफ्टवेयरहरू भयो, त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एकाउन्टिङको लागि, बुक किपिङको लागि पनि जिरो भन्ने सफ्टवेयर छ।
हजुर सर।
एमओआइबी भन्ने छ।
हजुर सर।
त्यो सफ्टवेयरहरू चाहिँ जस्तै नेपालमा त्यो युज हुँदैन। नेपालको आफ्नै नै सफ्टवेयरहरू छ, त्यहाँको लोकल सफ्टवेयरहरू छन्, नेपालको छ, प्लस इन्डियाको सफ्टवेयरहरू छन्, ट्याली भन्ने सफ्टवेयरहरू छ।
हजुर सर।
त्यो सफ्टवेयरहरू यहाँ आएर युज हुँदैन। जस्तै यदि कोही नेपालबाट कोही चाहिँ भनौँ न सिए अथवा अरू मान्छे पनि जो एकाउन्टिङ सेक्टरमा चाहिँ आएर म के गर्छु सिक्छु भन्ने खालको छ भनेदेखि चाहिँ उहाँहरूले एटलिस्ट पनि यो जिरोको ट्रेनिङहरू भयो, एमआइबी ट्रेनिङहरू चाहिँ त्यो आएर कुनै त्यस्तो संस्थामा गएर ट्रेनिङ पर्ने छैन।
हजुर सर। हजुर सर।
यसमा हामीले चाहिँ युट्युबमा गएर नै आफै हेर्न सकिन्छ र उनीहरूको ट्रायल भर्सन डाउनलोड गरेर हुन्छ सबै। अब अहिलेको सबै सफ्टवेयरहरू भनेको पहिला जस्तो चाहिँ यो एप भन्दा पनि सबै यो क्लाउड बेसमा छ।
हजुर सर।
यो अनलाइनमा गएर तपाईँ सिधै यो xero.com खोल्ने बित्तिकै आफै आउँछ भनौँ न। त्यहाँ गएर 30 दिन चाहिँ त्यो हाम्रो ट्रायलहरू डाउनलोड गर्न मिल्छ।
हजुर सर।
त्यसमा ट्रायलमा सिक्ने प्लस यो युट्युबहरू हेर्ने होइन, भिडियोहरू हेर्ने, त्यसरी चाहिँ गर्दाखेरि कमसेकम एउटा ह्यान्डसम भएर आयो भने चाहिँ एटलिस्ट यहाँ आएपछि चाहिँ इन्टरभ्यूमा गर्दाखेरि चाहिँ ल तँलाई काम आउँछ भन्दाखेरि चाहिँ मलाई आउँछ, मैले अलरेडी जिरोहरू कोही चाहिँ लिइसकेको छु, जिरोको सर्टिफिकेसनहरू लिन्छ फ्रीमा त्यहाँ।
हजुर सर। हजुर सर।
त्यो लिएर आयो भने चाहिँ म जिरो एडभाइजर चाहिँ यो सर्टिफाइड एडभाइजर हो भन्ने कुरा भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा अलिक कन्फिडेन्स आउँछ उनीहरूले पनि अब आएर फेरि एउटा वान बाई वान सिक्नुहुन्छ त। त्यसमा चाहिँ एउटा बेस थाहा छ, सकी थाहा छ भनेदेखि त उसलाई खालि उनीहरूको आफ्नो कम्पनीको एउटा कसरी गरिरहेको छ प्रोसेस त्यो भनेको पुग्छ, न कि सबै त्यो एउटा एउटा कुरै नै सबै सिक्नु लाग्दा टाइम हुँदैन यहाँ त। अनि त्यही हिसाबले अलिकति आफू तयारी भएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए, ठिक छ। अनि सर, हाम्रो डिएसमा हामीले के के सर्भिसेस प्रोभाइड गर्छौँ त सर?
यो डिएसमा चाहिँ हामीले चाहिँ भनौँ यो मोस्टली एकाउन्टिङ, ट्याक्सेसन, एडभाइजरी। एडभाइजरीमा चाहिँ कस्तो छ भने अब कतिपय बिजनेसहरू किन्ने बेच्ने त्यो कुराहरू पनि हामीले सपोर्टहरू चाहिँ गर्छौँ उनीहरूलाई चाहिँ कसरी चाहिँ भ्यालुएसन के छ त, त्यो कुराहरू पनि हामीले चाहिँ क्लाइन्टहरूलाई चाहिँ हामीले सर्भिस दिइरहेको छौँ।
हजुर सर। ए हजुर सर।
त्यस्तै गरेर चाहिँ हामीले अब रिसेन्टली एउटा भन्दा भनेर लोनको सम्बन्धी पनि एउटा चाहिँ सर्भिसहरू हामी जोडी गरिरहेको छौँ कि कुनै पनि हाम्रो क्लाइन्टहरू बिजनेस क्लाइन्ट अथवा इन्डिभिजुअल क्लाइन्टलाई चाहिँ लोनहरू पर्सनल लोन चाहियो अथवा घरको लागि लोन चाहियो होइन, फर्स्ट बायर होस् कि गाडीको लोन चाहियो कि अथवा उसले चाहिँ कुनै बिजनेसहरू किन गर्ने छ, बिजनेस लोन चाहियो भनेदेखि त्यो पनि हामीले सर्भिस गरिरहेको छौँ।
हजुर सर। लोनको कुरा आइहाल्यो होइन सर। अब स्टुडेन्टहरू धेरैजना जस्तो चाहिँ अब रेन्टमा बसिरहनु भएको छ होइन, अब उहाँहरूले 500, 600, 700 तिरिराख्नु भएको छ। अब उहाँहरूको कन्टेक्स्टमा चाहिँ जस्तो भनौँ न अब मोर्गेजहरू उहाँहरूलाई मिल्छ मिल्दैन होइन, उहाँहरूसँग अब पिआरहरू पनि छैन। अब कसैको सोच हुन्छ मैले यत्रो रेन्ट तिरिराखेको छु होइन, यसैलाई नै म इन्भेस्टमेन्टमा कसरी उतारौँ भन्ने हुन्छ। सो जो इन्टरनेसनल स्टुडेन्टहरू जसले पिआर पाउनु भएको छैन उहाँहरूलाई चाहिँ ब्याङ्कले लोन दिन कतिको पोसिबल छ सर?
यस्तो छ, अब यो ब्याङ्कले लोन दिँदाखेरि कस्तो हेर्छ भनेदेखि कोही मान्छेलाई लोन दिनुभन्दा अगाडि चाहिँ उसले चाहिँ कति वर्ष बस्ने हो त यहाँ, उसको इन्कम सोर्सहरू के छ, स्टेबल छ कि छैन त्यो हेर्छ।
हजुर। हजुर सर।
अब इन्टरनेसनल स्टुडेन्टकोमा चाहिँ के हुन्छ, उनीहरूको भिजा लिमिटेड पिरियडलाई हुन्छ, 2 वर्ष 3 वर्षलाई हुन्छ। जब कि ब्याङ्कको यसको होम लोनहरू भनेको 30 वर्षको लागि हुन्छ।
हजुर सर।
अनि कोही पनि अस्थायी रूपमा यहाँ कोही अस्ट्रेलियामा बसिरहेको छ भनेदेखि ब्याङ्कको लोन दिएन उसलाई। किन दियो भने जस्तै मानव 2 वर्षपछि भिजा सक्यो भने त्यो नेपाल जानुपर्छ अथवा जुन देशमा आएको त्यो देश जानुपर्छ। त्यो अवस्थामा त उसले पैसा फस्किन्छ त, ब्याङ्क त रिस्क भयो नि त। त्यो अवस्थामा चाहिँ ब्याङ्कले चाहिँ जहिले पनि हेर्छ कि यो पैसा चाहिँ मैले दिइरहेको छु, पैसा रिकभरी हुन्छ हुँदैन त।
हजुर सर। ए हजुर सर, त्यस्तो छ र। जस्तो अब भनौँ न कुनै स्टुडेन्टहरू अब भनौँ न यहाँ तपाईँलाई थाहा छँदैछ युनिटहरू भनेको अब जस्तो यहाँकै 300,000 400,000 डलरमा पाइरहेको छ होइन। अब कसैले एज अ इन्टरनेसनल भनौँ न अब उसको भिजा 2 वर्ष 3 वर्ष जति भए पनि एज अ इन्भेस्टमेन्ट गर्न चाह्यो भनेदेखि चाहिँ सबै पैसा नै उसले भनौँ न कभर अप गर्ने हिसाबले ब्याङ्कबाट लोनै लिनु नपर्ने हिसाब पऱ्यो भनेदेखि साथी साथी मिलेर मिलाउलान् अथवा के गर्लान् होइन, त्यस्तो केसमा चाहिँ के हुन्छ सर?
त्यस्तो छ, यदि लोन बिना नै किनियो भनेदेखि त्यो गर्न पाइयो अवश्य। तर यसमा चाहिँ फेरि के हुन्छ भनेदेखि यो विदेशी लगानीको चाहिँ स्वीकृति दिनुपर्ने हुन्छ उनीहरूले, प्लस त्यसमा एक्स्ट्रा पनि ट्याक्स लाग्छ। जस्तै अब अभियसली उनीहरूले चाहिँ यो फर्स्ट होम बायरको जुन ग्रान्टहरू पाउने भयो, फर्स्ट अर्को स्ट्याम्प ड्युटीको एक्जिबिसन पाउने हो, त्यो कुराहरू उसले पाउँदैन।
पाउँदैन है।
किन ऊ चाहिँ सिटिजनसिप अथवा पिआर भिसा छैन भनेदेखि उसले पाएन त्यो।
जस्तो
रिक्वायरमेन्ट भने चाहिँ पिआर सिटिजन हुनुपर्छ।
हुनैपर्छ।
र अहिले लियो भने पछि जब पिआर हुन्छ त्यो बेला गर्दा पनि पाएन,
फेरि त्यो पनि कट अफ भयो है। त्यही त हो, त्यो रिस्क भयो एउटा।
त्यो रिस्क भयो, उसले लस भयो भनौँ। पछि उसले चाहिँ अब लङ टर्ममा बस्ने प्लान छ, उसलाई चाहिँ सधैँ अस्ट्रेलियामै पिआर लिएर बस्नु प्लान छ, सिटिजनसिप लिएर बस्नु प्लान छ भनेदेखि चाहिँ अहिले उसले चाहिँ कुनै घर लियो भने त्यो फर्स्ट होम बायर चाहिँ ग्रान्ट सुट भयो।
ए, त्यो एक्जाम्सन उसले पाएन। ए ए, ठिक छ। अब उसमा मुभ अन हौँ। अब जस्तो मान्छेहरू धेरैजना भनौँ न हामीले देखेको चाहिँ क्यासमा इन्कम, क्यासमा इन्कम भनेर भन्छन् होइन, अनि क्यासको इन्कमको चाहिँ ट्याक्सहरू तिर्नु पर्दैन भनेर लागिरहेको हुन्छ। तर हजुरले भनौँ न जसले क्यासमा इन्कम गरिराखेको छ at the time of tax return गर्ने बेलामा उसले त्यो डिक्लेयर गर्नुपर्छ कि पर्दैन?
यस्तो छ, अब यो खासमा अब अलिक मान्छे नबुझेको कुरा के हो भनेदेखि चाहिँ यदि अस्ट्रेलियामा कोही मान्छे बस्छ र उसले यदि चाहिँ ऊ चाहिँ अस्ट्रेलियन रेसिडेन्ट छ भनेदेखि उसले चाहिँ कमाएको पैसाहरू त्यो आइदर क्यासमा होस् या एबिएममा होस् या ट्याक्समा होस् अथवा इभन भनौँ न जुन वर्ल्ड वाइड इन्कम हुन्छ, उसलाई चाहिँ कि उसले चाहिँ यहाँ बसिरहेको बेला पनि उसले मानौँ नेपालमा अथवा बाहिर पनि कुनै इन्कमहरू गरिरहेछ भनेदेखि सबै इन्कम चाहिँ जोडेर अस्ट्रेलियामै ट्याक्स तिर्नुपर्छ।
हजुर सर। पर्छ है।
इभन भनौँ न उसले चाहिँ कुनै बिजनेस उसकै ओनरसिपमा भएको बिजनेसहरू नेपालमा चलिरहेको छ र त्यहाँ कमाइरहेछ भने त्यो पनि it be part of the अस्ट्रेलियाको ट्याक्स रिटर्नमा जोड्नुपर्छ, होइन? तर अब यो त्यही भएर यो मोड अफ पेमेन्ट भनौँ न।
हजुर सर।
मोड अफ पेमेन्ट चाहिँ यो क्यासमा पेमेन्ट गरेर पनि भ्यालिड मोड अफ पेमेन्ट हो। कम्पनीले चाहिँ उसलाई ब्याङ्कमै तिर्नुपर्छ भन्ने जरुरी पनि छैन। कम्पनीले होइन म क्यास दिन्छु भन्न पायो। तर अभियसली यदि एबिएनमा छ भनेदेखि त्यो चाहिँ इन्कम डिक्लेयर गर्ने चाहिँ जसले पैसा पाइरहेको छ उसको हो।
हजुर सर।
सेम भनौँ न हाम्रो टिएफएनमा पनि जस्तै तपाईँ यदि स्यालेरी रूपमा काम गर्नुभएको छ, टिएफएनमा काम गर्नुभएको छ र तपाईँलाई पेमेन्ट चाहिँ ब्याङ्कमा नदिएर क्यासमा दियो अरे, त्यो पनि भ्यालिड हो, होइन? तपाईँले पनि त्यो ट्याक्स देखाउनै पर्छ। अभियसली टिएफएनमा त अब यो सिङ्गल टच पेरोल भन्ने जुन सिस्टमहरू छ, त्यहाँदेखि एटिओमा रिपोर्ट गरिसकेको हुन्छ। त्यो अवस्थामा चाहिँ अब भनौँ अब यो देखाउनै पर्ने हुन्छ, देखिन्छ भनौँ, त्यसमा अलिक कुनै कुरा आउँदैन। तर जो क्यासमा देखाएको मान्छेहरूले चाहिँ अब नदेखाउने कारण हुन्छ, त्यो चाहिँ पछि गएर यतिको आएर हेर्दाखेरि चाहिँ रिभ्यूमा पऱ्यो भने यो पैसाहरू कसरी आयो भनेर सोद्धाखेरि त्यहाँ चाहिँ प्रब्लम पर्न सक्छ। त्यही भएर म चाहिँ सबैलाई यदि जुन इन्कम छ त्यो चाहिँ देखाएर चाहिँ ट्याक्स गर्न अनुरोध गर्छु।
सो यो इन्कम अब क्यास होस् अथवा भनौँ न यहाँ बसेर कसैले अब जापानमा अथवा नेपालकै काम गरिराखेको छ, होइन, अब कसैले सेयर कारोबारमा काम गरिराखेका होलान्। त्यस्तै अब अर्को भनेको जस्तो भनौँ न अरू यो लटरीहरूको कुराहरू पनि आइराखेको हुन्छ नि, जसमा अब मान्छेले जितिराखेका हुन्छन्, यसमा चाहिँ ट्याक्स लाग्छ कि लाग्दैन?
ओके, अस्ट्रेलियामा चाहिँ के छ भने यो चाहिँ यो भनौँ न आकस्मिक लाभ भन्छ, यो लोटरीहरू जुन छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ अब यो भनौँ न ट्याक्स लगाएको छैन। जस्तै अब यो नेपालमा हेऱ्यो भने चाहिँ नेपालमा चाहिँ यो आकस्मिक लाभलाई ट्याक्स लाग्छ।
हजुर सर।
यहाँ चाहिँ लाग्दैन। यहाँ चाहिँ मैले चाहिँ कुनै लोटरीमा जित्नु भयो, 10 मिलियन जित्नुभयो, 20 मिलियन जित्नुभयो, 100 मिलियन जित्नुभयो भने त्यो पुरै पैसा तपाईँको, ट्याक्स तिर्नु पर्दैन।
ए, तर यसको मतलब यो होइन कि हामी लटरीलाई इन्करेज गरिराखेका छौँ, होइन, तर भनौँ न यस्तो चाहिँ पोसिबल छ।
यसमा ट्याक्स लाग्दैन।
अनि जस्तो अब भनौँ न धेरै जस्तो इन्टरनेसनल स्टुडेन्टले, होइन, अब आफ्नो डे टु डे जब बाहेक पनि उनीहरूको आफ्नो ट्यालेन्ट स्किलले गरेर चाहिँ बिजनेसहरू खोल्न खोजिरहेका हुन्छन्, होइन, आफ्नो केही गरौँ भन्ने खोजिरहेका हुन्छन्। के यसमा पनि तपाईँको अघि नै हाम्रो होम लोनको जस्तो कुरा आएको थियो नि, यसमा पनि अब भनौँ न उनीहरूको भिजा पिरियड त्यही दुई पिरियड 2 वर्ष 3 वर्ष भन्ने हुन्छ। यसमा चाहिँ भनौँ न अस्ट्रेलियन गभर्मेन्टले उनीहरूलाई नयाँ बिजनेस सेटअप गर्नको लागि रोक गर्छ कि गर्दैन?
यसमा चाहिँ यस्तो छ, यो जस्तै अब कोही पनि यदि स्टुडेन्टहरू चाहिँ अस्ट्रेलियामा छन् र उनीहरूले चाहिँ उनीहरूसँग वर्क राइट छ, काम गर्न पाउने वर्क राइट छ भनेदेखि उनीहरूले कम्पनी खोलेर पनि काम गर्न पाइयो। त्यहाँ चाहिँ केही पनि रेस्ट्रिक्सन दिएको छैन। अवश्य अब कम्पनी खोलेपछि जुन कम्पनीको एक्टको जुन कुराहरू भयो, डाइरेक्टरको जुन रेस्पोन्सिबिलिटीको कुराहरू, त्यो त पुरा उसले गर्नै पर्छ। अब उसले भनौँ न काम गर्नलाई प्रब्लम छैन, तर obviously at the same time त्यहाँ अब के पनि हेर्नुपर्छ भनेदेखि जस्तै अब स्टुडेन्टहरूलाई चाहिँ 24 आवर पर विकको पनि कुराहरू छ, त्यो कुरालाई पनि म्यानेज चाहिँ गर्नुपर्छ उसले है। उसले त्यो 24 आवर भनेको के हो भनेदेखि उसले चाहिँ यदि ट्याक्समा गरे पनि, एबिएनमा गरे पनि अथवा कम्पनी खोलेर गरे पनि उसले गर्न पाउने काम भनेको 24 घन्टै हो। तर कम्पनीमा के हुन्छ भने उसले 24 घन्टा काम गरेर बाँकी कामहरू उसले स्टाफलाई राखेर काम गराउनु सक्यो। सो उसले चाहिँ ल बिजनेस उसँग कुनै आइडियाहरू छ भने उसले चाहिँ बिजनेस गर्न पायो, त्यसरी आफ्नो टाइम 24 घन्टा दिनु पऱ्यो म्याक्सिमम्। त्यो बाहेक अरू हुन्छ उसले चाहिँ त्यहाँ मोनिटर गरेर यदि स्टाफहरू राखेर काम गरिरहेछ भने गर्न पायो, त्यहाँ प्रब्लम छैन।
त्यही त, यो अब धेरै नै क्वेरिजको कुराहरू हो, होइन, किनभने भनौँ न तपाईँ हामीले नि धेरै मान्छे भेटिरहेका छौँ। अनि तपाईँ कस्तोलाई चाहिँ भनौँ न अब एउटा मान्छेको आफ्नो पर्सनल एबिएन पनि खोल्न मिल्छ, होइन, अर्को तपाईँको कम्पनीको एबिएन पनि खोलेर गर्न मिल्छ। तपाईँ कस्तोलाई चाहिँ भनौँ न यो गर्दाखेरि चाहिँ पर्सनल एबिएनमा गर्दा ठिक हुन्छ, यो गर्दाखेरि चाहिँ कम्पनी एबिएन गर्दा ठिक हुन्छ भनेर त्यो कस्तो खालको सजेसन दिन चाहनुहुन्छ?
यो चाहिँ यस्तो छ, अब यो कम्पनी भनेको एसिएन हो, अस्ट्रेलियन कम्पनी नम्बर जुन लिएर गर्ने कि अथवा एबिएन भनेको यो व्यक्तिगत एबिएन दिने कि भन्ने कुराहरू चाहिँ यो अलिकति ट्याक्स प्लानिङको कुरा हो।
हजुर सर।
होइन, अब यदि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ तपाईँको होइन यो मेरो वर्षभरिमा इन्कमै 10,000 20,000 हुन्छ, खालि थोरै हुन्छ भन्ने सोचाइ छ भनेदेखि र यो अलि ग्रोथमा जाने प्लान छैन भनेदेखि चाहिँ तपाईँ पर्सनल एबिएन गर्दा हुन्छ। किन पर्सनल एबिएन गर्दाखेरि तपाईँको जुन टिएफएन इन्कममा छ त्यो जोडिन्छ त्यो इन्कम। सो ओभरअल इन्कममा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर सर।
सो पर्सनल एबिएनमा चाहिँ तपाईँको ट्याक्स तिर्दाखेरि मार्जिनल ट्याक्स रेट लाग्छ, भनेको तपाईँको जुन अलरेडी एउटा रेटमा जान्छ त्योभन्दा माथिको रेट लाग्ने भयो।
ए हजुर।
सो त्यो चाहिँ अब म्याक्सिमम गएर 47%सम्म ट्याक्स जाने भयो।
ए हजुर।
हेरी हेरी।
हजुर सर।
तर कम्पनीमा के छ भने तपाईँको ट्याक्स चाहिँ फ्ल्याट छ। सो 30% ट्याक्स तिरेको कम्पनीले, तर स्मल एन्ड मिडियम बिजनेसलाई चाहिँ यो डिस्काउन्ट दिएको छ गभर्मेन्टले। त्यसमा चाहिँ 25% ट्याक्स तिरे पुग्छ। सो त्यो हिसाबले यदि तपाईँको चाहिँ होइन, म अलिक बिजनेस ग्रो गर्छु, लङ टर्ममा जानु छ मलाई भनेदेखि त्यो चाहिँ तपाईँले चाहिँ कम्पनी खोल्दा राम्रो हो।
ए, जस्तो यो भनौँ न, अब आफ्नो पर्सनल एबिएन अथवा कम्पनी खोल्दाखेरि अटोमेटिकली जिएसटी रजिस्टर गर्नै पर्छ कि त्यसमा पनि सर्टन कन्डिसन्समा मात्रै जिएसटी रजिस्टर हुन्छ?
जिएसटीको लागि तपाईँको के छ भनेदेखि एउटा लिमिट दिएको छ। वर्षको जुन टर्नओभर चाहिँ 72,000भन्दा कम भयो भने फिस भर्नु जरुरी छैन। तर यो चाहिँ नि अप्सनल हो, उनीहरू गर्नु मन लागेन गर्न पाउनुहुन्छ, कम्पलसरी चाहिँ भएन। तर वर्षको टर्नओभर चाहिँ यदि 72,000भन्दा कम बढी छ भनेदेखि यसरी त्यो व्यक्तिगत एबिएनमा होस् या कम्पनी एबिएनमा होस्, एसिएममा होस्, 72 क्रस गरेर चाहिँ हामीले चाहिँ यो गर्नै पर्छ जिएसटी दर्ता चाहिँ।
ए, जिएसटी दर्ता गर्दा र नगर्दाखेरि चाहिँ अब के के चिज छ जुन चाहिँ जसले रजिस्टर गर्नुहुन्छ उहाँले ध्यान दिनुपर्ने हुन्छ?
जिएसटी नगर्दाको अवस्थामा के छ भने कि अभियसली भनौँ न कम्पनीको अथवा व्यक्ति भने हरेक वर्ष आर्थिक वर्षको जुन दिन भएपछि जुनमा एन्ड हुन्छ।
हजुर सर।
त्यसपछि उहाँहरूले चाहिँ वर्षभरि कति कमाइयो त भनौँ न, पुरै आएको पैसामा खर्चहरू, बिजनेसलाई लागेको खर्चहरू घटाएर चाहिँ जुन नाफा हुन्छ त्यसमा ट्याक्स तिर्नुपर्ने हुन्छ।
हजुर।
तर जिएसटी गर्दाखेरि चाहिँ यो प्लस अर्को चाहिँ हामीले यो जिएसटीको यो ब्यास, बिजनेस एक्टिभिटी स्टेटमेन्ट भन्ने एउटा हुन्छ, ब्यास हुन्छ। त्यो चाहिँ हामीले हरेक 3-3 महिनामा अथवा एनुअली अथवा कुनै अब टर्नओभर अनुसार मन्थली पनि हुन्छ। त्यो चाहिँ हामीले चाहिँ हरेक त्यो पिरियडमा चाहिँ लन्च गर्नु पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले मोस्टली चाहिँ कति पैसा आयो, त्यो जिएसटी गर्दा के हुन्छ चाहिँ हामीले फर इक्जाम्पल चाहिँ एउटा इन्भोइस गर्दा $100को छ बिल छ भनेदेखि 10% एक्स्ट्रा जिएसटी लगाउनु पऱ्यो, 110 भयो।
हजुर। ए। हजुर।
त्यो 10 चाहिँ हाम्रो इन्कम होइन खासमा, त्यो चाहिँ अहिले चाहिँ हामीले लिएको हो, त्यो चाहिँ हामीले 80 बुझ्नु पर्ने हुन्छ।
ए।
तर बुझ्दाखेरि के हुन्छ भने हामीले लागेको खर्चमा पनि यदि जिएसटीहरू चाहिँ तिरेको छ भनेदेखि त्यसको जिएसटी क्लेम गर्न पाइयो। त्यो क्लेम गरेर जस्तो 10 रुपियाँमा चाहिँ $10मा चाहिँ हाम्रो फर इक्जाम्पल अर्को $3 चाहिँ हामी जिएसटी क्लेम गर्न मिल्ने छ जुन खर्चमा चाहिँ भनेदेखि त्यो घटाएर 7 $7मा तिरे पुग्यो।
ए।
त्यसलाई।
जस्तो अब
अब यसमा के फाइदा भयो भने हामीलाई चाहिँ 10 लिएको हो, हामी एक्स्ट्रा लिएको हो पैसा जुन चाहिँ हामीले खर्च गरेको पैसा पनि जिएसटी क्लेम गर्न पाइयो जिएसटी भएको भएर।
हजुर। हो। जस्तो हामीले पेट्रोलमा खर्च गर्छौँ, कफीहरूमा खर्च गर्छौँ होइन, त्यसमा पनि त जिएसटी इन्क्लुड भएरै आइरहेको हुन्छ। मान्छे कामकै पर्पज लागेको त हिँडिरहेका हुन्छन् होइन।
यसमा अब जिएसटी चाहिँ क्लेम गरेर हामीले थोरै तिरेको हो, कुरै तिर्नु परेन।
ए, ठिक छ। अब यो घर जग्गाकै कुरामा फेरि आउँ, किनभने यो एकदम इन्ट्रेस्टिङ टपिक हो होइन। अब तपाईँले देखिरहनु भएको छ सर, अब सिडनीमा बस्दाखेरि केही नभए पनि घर मिनिमम पनि अब 1 मिलियन पुगिसक्यो। 1 मिलियन मजाले भनौँ न, कसैले नयाँ किन्न खोज्नुभयो अथवा बनाएर गर्नुभयो भने पनि 1 मिलियन जस्तो लाग्छ। त्यो 1 मिलियन लाग्दा अब भनौँ घर जग्गाको रेट र सुनको अब जस्तै कहिले पनि नघट्ने, खालि बढिरहने बढिरहने भइरहेछ। अब यो प्रोसेस देख्दाखेरि भनौँ न कसैले 1 मिलियनको घर लिन खोज्दैछ भनेदेखि अब उसले त बजेट म्यानेजमेन्ट गर्नु पर्यो, उसँग कति डिपोजिट हुनु पर्यो, उसले कति कमाउनु पर्यो, अब सिङ्गलले कतिको पोसिबल छ अथवा कपाल भयो भने कतिको पोसिबल छ। त्यस्तै अब मान्छेहरूको बच्चाहरू हुन्छन् होइन, डिपेन्डेन्टहरू हुन्छन्। त्यस्तो केसमा चाहिँ अब कसैले यो म्यानेज गर्नु पर्यो भनेदेखि चाहिँ के के कुराहरू चाहिँ उनीहरूले ध्यान दिनुपर्ने हुन्छ सर?
यस्तो छ, यो लोनको एकदम भास्ट छ एकदम।
हजुर सर।
अब म यसमा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यस्तो छ, अब यो इन्कमहरू चाहिँ इन्डिभिजुअल इन्कमको एउटा छुट्टै सेपरेट हुन्छ।
ए।
फ्यामिली हुँदाखेरि फ्यामिली दुईजनाको बुढाबुढीको इन्कम पनि कम्बाइन गरेर नै गरिन्छ।
हजुर सर।
होइन, त्यसै गरेर बच्चाहरू भएको अवस्थामा चाहिँ डिपेन्डेन्ट चाइल्ड छ, यदि बिलो 18 वर्षभन्दा थोरै वर्षको बच्चाहरू पनि काउन्ट हुन्छ।
हजुर।
त्यो चाहिँ अब प्यारेन्टले नै हेर्नुपर्ने भएको भएर त्यो पनि त्यसलाई पनि बढी इन्कम चाहिन्छ, त्यसले बढ्ने क्यापिटल चाहिँ हाम्रो कम गर्छ। सो अब यस्तो छ, अब अभियसली सिडनीमा प्रपर्टी प्राइसहरू बढिरहेको अवस्था छ अहिले।
हजुर।
अब त्यसलाई चाहिँ हामीले अब सेभिङ त मुख्य नै हो अभियसली। अब भनौँ न सेभिङ त गर्नैपर्छ लागि होइन।
हजुर। त्यही त।
अब सेभिङ चाहियो, अब कति चाहियो भन्नु परेको कुराहरू चाहिँ त्यहाँ अब 5% राख्ने कि 10% राख्ने कि अथवा 20% राख्ने भन्ने कुराहरू आउँछ।
हजुर।
नर्मल केस सिनारीमा चाहिँ 20% भयो भने चाहिँ हामीले चाहिँ यो एलएमआई भनेर हुन्छ, लेन्डर मोर्गेज इन्सुरेन्स भनेर हुन्छ, त्यो तिर्नु पर्दैन, त्यति एक्स्ट्रा कस्ट हो।
ए हजुर। ए।
तर 20% थोरै अवस्थामा चाहिँ अब कुनै कुनै अकुपेसनहरू छ त्यहाँ चाहिँ अब डक्टर भयो, रेस्टुरेन्ट्सहरू भयो अथवा एकाउन्टेन्ट भयो, उनीहरूलाई चाहिँ भनौँ हरेक कुनै कुनै ब्याङ्कहरूले चाहिँ 10%मा तिरे पनि यत्रो लाग्ने वेभर दिएका छन् होइन।
ए।
अब त्योभन्दा पनि 5%मा चाहिँ के भने यो गभर्मेन्टको जुन यो फर्स्ट होम बायरको स्किमहरू छ त्यसमा चाहिँ क्राइटेरियामा पुग्नु पऱ्यो, उहाँहरूको इन्कमकोदेखि लिएर उहाँहरूको चाहिँ भनौँ न यो फर्स्ट टाइम किनेको हुनु पऱ्यो होइन, उहाँको पिआर छ, सिटिजनको भिजाकोदेखि सबै त्यो क्राइटेरिया मिट गर्नुहुन्छ भने चाहिँ र एउटा लिमिट पनि, थ्रेसोल्ड लिमिट पनि दिएको छ कि अब 9 लाखसम्म किन पाउने।
सर।
अब यो अक्टोबर 1देखि चाहिँ 1.5 मिलियन गरेको छ अहिले लिमिट बढाएर।
ओहो, 1.5मा स्ट्याम्प ड्युटी एक्जेम्सन कि कस्तो?
स्ट्याम्प ड्युटीको कुराहरू चाहिँ अहिलेसम्म त्यहाँ क्लियर आएको छैन। तर अहिले चाहिँ यो हाम्रो फर्स्ट होम बायरको ग्रान्टकोमा चाहिँ 5%मा एलएमआई नलाग्ने।
ए, एलएमआई नलाग्ने।
हजुर, त्यो 15 लाखसम्म चाहिँ तपाईँले घर किन्न पाउनुभयो।
ए हजुर।
जस्तै सिडनीको मेन एरियामा भनेको छ, अलिकति रिजनल एरियामा गयो भने त्यसलाई अलिक कम दिएको छ लिमिटहरूले। तर अब चाहिँ घर किन्न सक्ने भयो त्यो लिमिटमा।
हो, त्यही त है।
अब त्यो चाहिँ अक्टोबर 1 चाहिँ लाग्दैछ। यसको अब फुल प्रोसेसहरू सबै कुराहरू चाहिँ आउनै लाग्दैछ।
ए, भनेपछि एप्रोक्सिमेटली कति जति एनुअल इन्कम भयो भनेदेखि चाहिँ, किनभने यहाँ त अब भन्न त हामी मान्छेले घर किनेको भने पनि मेन त ब्याङ्कले नै धेरै जस्तो केसमा चाहिँ नाम हाम्रो भए पनि खासमा भनौँ न त्यो अब 20% हामीले तिर्यौँ भने पनि 80% त ब्याङ्कको हो। त्यो देख्नलाई पो आफ्नो घर हो भनेर बसिन्छ गरिन्छ, तर पैसा हाल्ने मान्छे त ब्याङ्कको हो। ब्याङ्कले चाहिँ कति कमायो भने चाहिँ पत्याउँछ भनौँ न अब?
त्यो उनीहरू यस्तो हुन्छ, अब उनीहरूले तपाईँको आफ्नो खर्च इन्कममा चाहिँ आफ्नो खर्चहरू घटाएर चाहिँ, खर्चहरू घटाउनु भनेको जस्तै अब बच्चाको दुधो छ, त्यसले म्याच गर्ने भयो, अथवा तपाईँको आफ्नो भनौँ न एक्चुअल कस्ट के भइरहेको छ, जस्तै मानौँ तपाईँले चाहिँ अब प्राइभेट इन्सुरेन्स छ कि छैन, त्यसले पनि खर्च भइरहेछ। त्यो बच्चाहरूलाई चाहिँ अब पब्लिकमा हाल्नु भएको छ कि प्राइभेटमा हाल्नु भएको छ, त्यसले पनि त्यहाँ धेरै खर्च जाने भयो। इन्सुरेन्सहरू प्राइभेट इन्सुरेन्स गरेको छ भनेदेखि त्यसले एक्स्ट्रा खर्च जाने भयो। त्यो कुराहरू पनि हेर्छ, सबै हेर्छ। कति खर्च चाहिँ जुन इन्कममा खर्च घटाएर जुन नेट पाउँछ, तर उसले आफ्नो जुन इन्ट्रेस्ट रेट अहिले कति चलाइरहेको छ त, त्यसमा अलिकति बफर चाहिँ राख्छ उनीहरूले। किनभने अब इन्ट्रेस्ट रेट त अपडाउन हुनुको अब भेरिएबल होइन त। अब मानौँ अहिले फर इक्जाम्पल 5% छ भनेदेखि 2-3% एक्स्ट्रा बफर राखेर चाहिँ तपाईँहरूले चाहिँ दिया हुन्छ। यदि 5% बढेर चाहिँ पछि 7-8% पुग्दासम्म पनि तपाईँहरूले चाहिँ विदाउट एनी ह्यासल तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ, के अरे सरी यो मोर्गेज तिर्न सक्नुहुन्छ भनौँ न। त्यो हिसाबले चाहिँ उसले पुग्ने गरेर राखेको हुन्छ। अब त्यही भएर उनीहरूले चाहिँ तपाईँलाई चाहिँ मोर्गेज पेमेन्ट गर्नको लागि चाहिँ विदाउट फाइनेन्सियल स्ट्रेस चाहिँ कुन लेभलसम्म तिर्न सक्नुहुन्छ, त्यो सबै क्यालकुलेसन गरेर चाहिँ
बल्ल। ए, भनेपछि डिपोजिट इन्कम सँगसँगै उनीहरूले एक्सपेन्सेस पनि हेर्ने भयो। भनेपछि कसैको बानी चाहिँ पोकर खेल्ने टाइपको रहेछ अथवा त्यसमा गेमिङमा इन्डल्जमेन्ट भएको छ र उसँग टन्नै डिपोजिट छ र टन्नै कमाउँछ भने पनि त्यसले केही हदमा इम्प्याक्ट पार्ने भयो।
सबै इम्प्याक्ट पार्छ। एट the same time हाम्रो यो क्रेडिट हिस्ट्री भन्ने पनि छ एउटा।
ए हजुर सर।
क्रेडिट रेटिङ हुन्छ तपाईँको होइन, त्यसले पनि धेरै इम्प्याक्ट पार्छ। तपाईँले कुनै पनि पहिला मानौँ फर इक्जाम्पल एउटा मोबाइलहरूको भनौँ प्लान लिएको छ र टाइममा तिर्नु भएको थिएन, अथवा जस्तै अब यो इन्टरनेटको लिएको थियो, टाइममा तिर्नु भएको छैन, त्यसले चाहिँ क्रेडिट रेटिङमा चाहिँ इम्प्याक्ट पारिरहेको छ भनेदेखि ब्याङ्क लाग्छ नि। अब कोही मान्छे 40 डलरको एउटा बिल महिनाको तिर्नु सक्ने मान्छेहरूले टाइममै तिरेन भनेदेखि हामी मिलियन डलर लोन दिइरहेको छौँ उनीहरूलाई, कसरी पत्याउने? उसलाई पनि त रिस्क भयो नि त त्यो काम होइन। त्यो पनि हेर्छ उसले। तपाईँको क्यापेसिटी त एउटा पार्ट भइहाल्यो। तर तपाईँको इन्टेन्सन कस्तो छ, पहिला तपाईँको टाइममा टाइममा क्रेडिट कार्ड टाइममा तिरेको छैन, डिले गर्नुभएको छ कि होइन, त्यो कुरा नै हेर्छ उसले। त्यही भएर हामीले जहिले पनि क्रेडिट स्कोरलाई चाहिँ एकदम मेन्टेन गर्दा चाहिँ यो टाइममै तिर्ने, डिले नगर्ने पेमेन्टहरू चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्छ।
त्यो एकदम ध्यान दिनुपर्ने भयो, त्यही त है। अब लागौँ अब मोस्टली हाम्रो अहिलेकै भाइ बहिनीहरू होइन, अब जेनजी पुस्ता भनौँ, उहाँहरूलाई चाहिँ तपाईँले अघि तपाईँले दिनुभएको जस्तै अब भनौँ न कुनै एउटा सर्टिफिकेसन नगरिकनै तपाईँले अब भनौँ भने युट्युबहरू अथवा कुनै च्यानलबाट जेरो अब मायो भन्ने सफ्टवेयरहरू गर्नु भन्नुभयो। जस्तो तपाईँलाई पनि भनौँ न, तपाईँ जब आउनुभयो, काम गर्दै जानुभयो, त्यतिखेर चाहिँ तपाईँ अब अहिले एउटा सर्टेन लेभलमा हुनुहुन्छ, तपाईँले आफूले आफैलाई नै ल यतिखेर आउँदै हुनुहुन्छ र तपाईँ मास्टर्स पढ्दै हुनुहुन्छ अथवा ब्याचलर पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ के के सजेसन आफूले आफूलाई दिनुहुन्थ्यो, यदि तपाईँ आफै नै चाहिँ भनौँ न स्टुडेन्ट फेजमा हुनुहुन्छ भनेदेखि चाहिँ?
यसमा चाहिँ नि अब अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ खालि यो एकाउन्टिङ त्यो जुन नलेजहरू त चाहिन्छ अवश्य, बेसिक नलेज त चाहिहाल्यो। अब यो अहिले एआईको जमाना फेरि आएको छ, फेरि ओन्ली फरक जमाना आएको छ। हामीले पहिलाको जुन पार्ट र अहिलेको पार्ट हेऱ्यो भनेदेखि अब हामीले हाम्रो जुन पढाइको जुन स्टाइल छ त्यो र अब अहिलेको पढाइ स्टाइलै फरक छ।
फरकै छ है।
है, अझ कामहरू गर्दा पनि अब भनौँ धेरै कुरा अटोमेसन हुन थालिसकेको छ। सो हामीले अब अभियसली यो एआई चाहिँ कसरी चलाउने हो, कसरी अटोमेसन युज गर्ने हो, एउटा मान्छेले पाँचजना मान्छे काम कसरी गर्ने हो, होइन, त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने छ अब।
त्यही त।
किनभने अब पुरानो स्टाइलले काम गर्दाखेरि चाहिँ यो लङ रनमा चाहिँ गाह्रो हुन्छ।
यो चेन्जेस धेरै आइरहेको छ, होइन?
हजुर।
अब एआईहरू पनि अब भनौँ न, च्याट जिपिटीहरू भयो, यो अरू जुन छ, प्लस त्यो त एउटा बेसिक कुराहरू भयो। त्यहाँ अब धेरै कुराहरू आइरहेको छ मार्केटमा। हेर्नु भयो भने तपाईँले त्यो भिडियोहरू बनाउनुदेखि लिएर कुराहरूदेखि लिएर पढाइको लागि कुराहरूदेखि लिएर सबै कुराहरू नयाँ आएको छ भनौँ न। अब त्यो एआईको जमानामा भएर चाहिँ हामीले चाहिँ अहिलेको जुन नयाँ पुस्ता अथवा यदि मै अहिलेको अवस्थामा भएको भए चाहिँ यो एआई पनि सँगसँगै जुन बेसिक जुन पढाइ छ, एकाउन्टिङ होस् या अरू जुनसुकै बिजनेस भएको जुनसुकै विधाको पढाइ भए पनि यो प्लस एआई चाहिँ कसरी चलाउने, कसरी एआई युज गरेर चाहिँ आफ्नो कामलाई चाहिँ सहिलो गर्ने हो र फास्ट गर्ने हो, एफिसियन्ट गर्ने हो, त्यो कुरा पनि ध्यान दिनुपर्छ।
भनेपछि स्टार्टिङमा उनीहरूले अब भनौँ न, कुनै पनि कम्पनीको receivable, payable, daily monitoring seat, होइन, यस्तै अब अरू टेक्निकल टर्म्सहरू चाहिँ कसरी चाहिँ अब भनौँ न गर्न सकिन्छ, त्यही नै हेर्न पर्ने भयो। अनि सर, सिपिए भएपछि बेनिफिटहरू के के रहेछ त सर?
यस्तो छ, अब यो सिपिए बेनिफिट त अभियसली एउटा त भनौँ न, अभियसली यहाँ अस्ट्रेलियामा के छैन, हरेक कुराहरू काम गर्दा एउटा ट्याक्स जस्तै एजेन्ट बन्नलाई पनि लाइसेन्स चाहिन्छ हामीले, होइन? टिपिबीसँग चाहिँ यो हामीले चाहिँ लाइसेन्स हुनुपर्छ।
ए हजुर।
त्यसपछि बल्ल हामीले चाहिँ यो ट्याक्सको सम्बन्धी कामहरू पाइन्छ। चाहिँ अब कम्पनीको लागि कामहरू गर्दा एसिकसँग लाइसेन्स हुनुपर्छ, बल्ल काम गर्न पाइयो। होइन, अब त्यस्तै गरी सिपिएको मेम्बरसिपले चाहिँ धेरै कुरा फाइदा गर्छ। जस्तै अब यो लाइसेन्सले पनि एउटा सहयोग गर्ने कुरा भयो। त्यस्तै गरी अब अरू कुराहरू हेर्दाखेरि चाहिँ हामीले कुनै पनि जस्तै अब फर इक्जाम्पल भनौँ न, यो गाडी किन्दाखेरि अथवा तपाईँको चाहिँ यस्तै इन्सुरेन्सको कुराहरू त्यो गर्दाखेरि चाहिँ उनीहरू अलिकति यो कर्पोरेट लेभलमा उनीहरूले पनि एउटा चाहिँ डिल गरिरहेको हुन्छ उनीहरूले।
ए हजुर।
त्यहाँ पनि बेनिफिट पाइरहेको हुन्छ हामीले। जस्तै अब तपाईँको चाहिँ अहिले लाइफ इन्सुरेन्सहरू कुरा गर्दाखेरि उनीहरू चाहिँ कुनैमा गर्दाखेरि लाइफ इन्सुरेन्स अथवा यो हेल्थ इन्सुरेन्स गर्दाखेरि पनि हामीले त्यहाँ लिँदाखेरि चाहिँ डिस्काउन्ट दिइरहेको हुन्छ उनीहरूले। यदि म यदि नर्मल सिपिए मेम्बर नभएको अवस्था भएदेखि जस्तै मैले पुरै पैसा तिर्नु पर्थ्यो भनेदेखि अहिले अब खालि 10-12% लाइफ टाइम डिस्काउन्ट दिने कुराहरू, त्यस्तो कुराहरू अफरहरू आइरहेको हुन्छ। त्यो पनि एउटा राम्रो छ। प्लस अभियसली मेन त नलेज हो। यो त यो एउटा साइड बेनिफिट मात्र हो। मेन नलेज हो। एउटा भनौँ एउटा सिपिए अस्ट्रेलिया भनेपछि मेम्बर भनेपछि एउटा त्यहाँ सिपिए अस्ट्रेलियाको फुल मेम्बर हुँदाखेरि चाहिँ पाउने बेनिफिट त अब चाहिँ नलेजहरू भयो, नलेज सेयरिङ हुन्छ, होइन? हामीले चाहिँ अब गएर कुनै प्लेटफर्ममा जाँदाखेरि चाहिँ म चाहिँ मेरो मेम्बर को भन्दाखेरि चाहिँ म सिपिए अस्ट्रेलियाको मेम्बर हो भन्दाखेरि एउटा छुट्टै नै एउटा फरक पर्छ।
प्रेस्टिजको नि कुरा भयो, होइन? त्यही त। अब कुनै मान्छे चाहिँ भनौँ न अब अकाउन्टिङ फिल्डमै काम गरिरहनु भएको छ, होइन, अब उहाँहरू चाहिँ 2 वर्ष, 3 वर्ष, खासमा त अब एउटा कम्पनीको बिजनेस बुझ्नलाई केही नभए पनि मिनिमम 5 वर्ष काम गर्नुपर्छ, होइन? त्यस पछाडि मात्रै कम्पनीहरू स्विच गर्दा ठिक होला। अब यो बिचमा बसेको मान्छेहरू जो हुनुहुन्छ नि, स्टार्टिङ लेभलमा स्ट्रगल गर्ने नभइकन यही फिल्डमा काम गरिरहनु भएको छ, अब उहाँहरूको लागि चाहिँ नेक्स्ट लेभलको करियर सेटअप गर्नको लागि चाहिँ के के गर्दा ठिक होला सर?
त्यही हो, नेक्स्ट लेभलमा यदि जानु छ भने चाहिँ तपाईँको चाहिँ अभियसली यो भनौँ न स्पेसलाइज एरियामा जानै पर्छ। होइन, जस्तै अब यदि उहाँहरू चाहिँ नर्मल एमपिए पढेर भएको छ भने अब उहाँहरूले आइदर सिए पढ्ने कि अथवा सिपिए पढ्ने हो, होइन? त्यो एरिया जाने कि अथवा एकाउन्टिङ छ भनेदेखि अथवा अरू कुनै सब्जेक्ट हुन्छ नि, त्यो अनुसारको उहाँहरूले चाहिँ आफ्नो स्टाइल एरियामा गएर र अनि जुन आफ्नो विधामा उहाँहरूले काम गर्छ त्यसमा चाहिँ अलिकति भनौँ आफ्नो नलेज तिखार्नु पऱ्यो। अब खालि चाहिँ एकचोटि पढ्यो अब सक्यो भन्ने हिसाब होइन कि सिपिडी आवरहरू पनि हुन्छ। हाम्रो चाहिँ हरेक वर्ष चाहिँ हामीले मिनिमम 30 आवर्स चाहिँ सिपिडी our गर्नै पर्ने हुन्छ र 4 वर्षमा, 3 वर्षमा 120 घन्टा अनि एभरेजमा 40 घन्टा चाहिँ हामी सिपिडी आवर दिनै पर्ने हुन्छ।
सिपिडी आवर्स भन्नेको चाहिँ सर?
यो चाहिँ हाम्रो कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट आवर्स हो। त्यो भनेको चाहिँ हाम्रो आफ्नो नलेज जुन काम गरिरहेको छौँ त्यसमा चाहिँ ट्रेनिङहरू लिइरहनु पर्ने हुन्छ।
ए, कसले प्रोभाइड गर्छ यो ट्रेनिङ सर?
यो ट्रेनिङ चाहिँ यस्तो हुन्छ, अब यो यसमा चाहिँ कुनै एउटा स्पेसिफिक हुँदैन। चाहिँ मानव फर इक्जाम्पल ट्याक्स सेसनहरू भइरहेछ भने हाम्रो ट्याक्समा जाने हो, या एकाउन्टिङ इन्टरनेसनल कन्फरेन्सहरू भइरहेछ भने त्यहाँ जाने हो, होइन? अथवा कुनै पनि जर्नलहरू पनि पढ्न मिल्यो। सो अहिले यसले के भन्नु हुँदैन, तपाईँले चाहिँ एकचोटि पढेपछि सकेर सिकिरहनु पऱ्यो। तपाईँले चाहिँ आफ्नो नलेज देखाइराख्नु पऱ्यो, नयाँ अहिले सिचुएसन अनुसारको नलेजहरू हुनु पऱ्यो। कुनै नयाँ लहरू आउला, त्यो लहरू पढ्नु पऱ्यो। त्यो कुराहरूले चाहिँ यो सिपिडी आवरले चाहिँ हेल्प गर्छ हामीलाई चाहिँ।
ए, अब हामी अब भनौँ न गाडीको लोन र अब पर्सनल लोनतिरको कुराहरू गरौँ, होइन? अब किनभने स्टुडेन्टहरूले अब यहाँ आइसकिसके पछाडि आफैले कमाएर चाहिँ फिजहरू तिर्ने, होइन, आफ्नो सेमेस्टर फिजहरू तिर्नेहरू भइरहेको छ। त्यस्तोमा कहिलेकाहीँ अब सन्चो नभएर अथवा प्रोपरली टाइममा कामहरू नपाएर अथवा अहिले त धेरै जसो ठाउँमा कामहरू लुज भइरहेको पनि केसहरू हुनसक्छ। त्यस्तोमा चाहिँ पर्सनल लोन स्टुडेन्टहरूलाई चाहिँ कतिको हेल्पफुल छ अथवा कतिको पोसिबल छ सर?
यस्तो छ, यो मैले अघि नै भनिहालेँ, यो ब्याङ्कले चाहिँ हतपत यो पर्सनलहरू चाहिँ जसलाई स्टुडेन्ट भिजामा भएकोहरूलाई दिएन, उनीहरूको यो लङ टर्म नभएको हिसाबले गर्दाखेरि चाहिँ। तर यहाँ प्राइभेट लेन्डरहरू पनि हुन्छन् कि जसले चाहिँ अब भनौँ न यो पर्सनलहरू दिन्छन्। तर त्यसमा अलिकति इन्ट्रेस्ट चाहिँ अलमोस्ट डबल जस्तै हुन्छ भनौँ न। जब मैले अब भनौँ न सुनेको अवस्थामा चाहिँ 10, 12, 15 वर्षसम्म गइरहेको हुन्छ उनीहरूले, होइन। त्यो पर्सनलहरू चाहिँ म सकेसम्म अब जब भनौँ न गाह्रै पऱ्यो छुट्टै कुरा हो, सकेसम्म चाहिँ म नलिन भनौँ भन्छु, किन त्यो चाहिँ एकदम इन्ट्रेस्ट धेरै महँगो भएको भएर चाहिँ सकेसम्म आफै म्यानेज गर्न सकिने राम्रो। अब होइन, अब गाह्रै पऱ्यो भनेदेखि पर्सनल लोन त अब अभियसली लिनै पर्छ।
लिनै पर्ने हुन्छ।
त्यो अवस्थामा चाहिँ अब अलिकति तिनीहरूले चाहिँ भनौँ न यो ब्याङ्क लोन नदिने भएको भएर चाहिँ उनीहरूले बढी चार्ज गर्छ। प्लस उनीहरूलाई पनि रिस्क पनि छ। हाई रिस्क हाई भनौँ न गेन पनि चाहन्छन् उनीहरूले है। किनभने अब स्टुडेन्टले पनि अब नतिर्दा पनि उनीहरू कसरी रिकभर गर्ने भन्ने कुराहरू पनि अलिकति गाह्रो छ। उनीहरू अब यहाँ आफू भिजा सकेपछि खर्च्यो भने कसरी पुग्ने त पैसा?
त्यही त।
होइन, त्यो कुराहरू चाहिँ अलिकति गाह्रो छ।
अब जस्तो भनौँ न ब्याङ्कहरूले, अब मैले आफैले पर्सनल्ली एक्सपिरियन्स गर्दाखेरि चाहिँ जब आफू स्टुडेन्टमा थिएँ होइन, अब कमनवेल्थ ब्याङ्कले चाहिँ स्टुडेन्टलाई इनिसियली चाहिँ कति $2000 जस्तो चाहिँ क्रेडिटको फेसिलिटी दिन्छ क्या अरे, होइन सर?
क्रेडिट कार्ड।
क्रेडिट कार्डको लागि हो। त्यस्तो चाहिँ अब भनौँ न यहाँ देखिराखेको केसमा त अब साथीभाइ बिच पैसाको कारोबार गर्यो, भरे फोन नउठाइदिने, त्यस्तो सिनेरियो हुँदाखेरि रिलेसन नै बिग्रिने टाइपको छ नि त, इभन फ्रेन्ड्समा, रिलेटिभ्समा पनि। सो यस्तो केसमा चाहिँ अब मान्छे बिच नै कारोबार गर्दा ठिक कि सर, अब ब्याङ्कको थ्रुहरू गर्दा ठिक कि के?
भन्यो नि त, क्रेडिट कार्डको चाहिँ फेरि तपाईँको लोनभन्दा यो फरक भयो, यो चाहिँ खास सर्ट टर्म लोन भयो है।
ए हजुर सर।
तपाईँ जस्तै आज क्रेडिट कार्ड युज गर्नुभयो भने तपाईँको चाहिँ उसले अब इन्ड अफ मन्थ भएपछि एउटा 25 दिन भन्दा पनि लगभग म्याक्सिमम् 45 to 55 डेजसम्मको एउटा लिमिट दिने भयो उसले।
हजुर सर।
त्यो बेलासम्म चाहिँ तिर्नु पऱ्यो भने आज नभए भने मेरो पैसा आएपछि तिर्छु भनेको हो खासमा, त्यो चाहिँ सर्ट टर्म भयो।
हजुर।
अब लोनहरूको चाहिँ हामीले जस्तै भनौँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा 5 वर्ष, त्यो लङ टर्म भयो। त्यो लङ टर्ममा चाहिँ ब्याङ्कलाई अभियसली दिन गाह्रो हुन्छ, किनभने भिजाको हिसाबले गर्दाखेरि। तर स्टुडेन्टलाई पनि क्रेडिट कार्ड चाहिँ दिन्छ उनीहरूले। त्यो सर्ट टर्म भयो।
हो।
तुरुन्तै उसको त अब भनौँ न तिरेन भने त तुरुन्तै स्टप हुन्छ त्यहाँ, होइन, विदिन 1 मन्थमै जान्छ र उसले पनि उसको स्टुडेन्टको इन्कम हेरेर दिने हो लोनहरू।
हजुर।
इन्कम थोरै छ भने थोरै दिन्छ। त्यो 2000 भनेपछि लिमिट चाहिँ काहीँ चलेको छैन खासमा।
छैन।
तर 500, 1000बाट पनि सुरु गर्छ उनीहरूले। ए हुन्छ, राम्रो छ भनेपछि इन्कम अनुसारमा 5000, 10,000 पनि पाउँछ उनीहरूले। त्यो इन्कम चाहिँ हेर्छ उसले त्यहाँ।
ए, भनेपछि एउटा स्टुडेन्टलाई भनौँ न तपाईँको यो क्रेडिट कार्डहरूको पनि फेसिलिटी चाहिँ छ।
छ, त्यो छ। उनीहरू सर्ट टर्मको लागि गर्न मिल्यो।
हजुर।
मानौँ अब उसको चाहिँ एक महिनापछि इन्कम आउँदैछ।
हजुर।
एक महिनालाई पुगिरहेको छैन भने उसले एक महिनालाई गर्न पाइयो।
हजुर।
त्यसमा प्रब्लम त्यसमा नि अब यस्तो छ भने क्रेडिट कार्ड चाहिँ बढी पनि गर्न मिल्छ, एउटा मिनिमम पे गरेर गर्न मिल्छ। त्यो गर्दा तर ब्याज चाहिँ धेरै महँगो पर्छ।
ए।
तपाईँको अलमोस्ट अब 21-22% पर्न जान्छ कि त्यहाँ फेरि। जस्तै मानौँ तपाईँको चाहिँ $1000 पछि क्रेडिट कार्ड लिमिट युज गर्नुभएको छ, मिनिमम मानौँ 1% छ भने 1% तिर्दै जाने हो खालि महिना महिनामा। तर त्यो चाहिँ अब बाँकी पैसा चाहिँ उसले चाहिँ 21%, 22%को ब्याज लगाएको छ।
ए, यदि कसैले हजारभन्दा बढी युज गरेको छ भनेदेखि?
उसले टाइममा तिरेन भनेदेखि।
ए, तिरेन भने।
अहिले त्यसमा उसले एउटा चाहिँ यस्तो हुन्छ, फुल पेमेन्ट गर्ने कि लेटेस्ट एउटा चाहिँ युज गरेको छ अथवा चाहिँ मिनिमम पे गर्ने। तर मिनिमम पेमेन्ट गर्ने अप्सन हुन्छ त्यहाँ। त्यो गर्दाखेरि चाहिँ त्यो अब लोनमा कन्भर्ट हुन्छ, त्यो चाहिँ टेम्पोररी। लोनमा चाहिँ उसले 22% लगाउँछ। अब अर्को कुरा ध्यान दिनुपर्ने, क्रेडिट कार्डको क्यास पनि ननिकाल्नु होला कहिले पनि। त्यसरी क्यास एडभान्स हुन्छ, त्यो पनि लोनमा हुन्छ, 22%, 23%, 25% जान्छ फेरि।
ए, भनेपछि के चाहिँ युज गर्ने त सर, क्रेडिट कार्डबाट युज गर्नु
कोही बेला त तपाईँको जस्तै कुनै मर्चेन्टमा गएर ट्याप गरेर पेमेन्टहरू गर्न चाहिँ पाइयो।
ए हजुर सर।
क्यासै गर्न पाइएन। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि त्यो एज अ लोनमा जान्छ र एकदम हाइएस्ट 21% जान्छ फेरि क्यास।
ए। अनि सर, कलेजको फिजहरू तिर्नको लागि यसबाट पनि केही प्रब्लम हुन्छ कि प्रब्लम हुँदैन?
मिल्छ, के गर्न मिल्छ।
ए, गर्न मिल्छ त्यो यसमा त्यसो।
त्यहाँ गएर टर्मिनलमा गएर हामीले पोस्ट मेसिनमा गएर ट्याप गर्ने हो नि त।
ए ए।
त्यो चाहिँ गर्न पाइयो।
ए, त्यसमा चाहिँ ए, त्यो गऱ्यो भने बढी इन्ट्रेस्ट तिर्न पर्ने हुन्छ भनौँ न।
एटिएममा गएर क्यास गर्न पाइयो।
ए, ठिक छ सर। हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो है। आज यति धेरै इन्फर्मेसन्स र नलेज हजुरले हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग भएको इन्फर्मेसन्समा यदि कसैलाई चाहिँ थप जानकारी पाउनु छ होइन, अझै क्लियर हुनु छ, उहाँले दिनुभएको इन्फर्मेसन एकदम जनरल हो होइन, मान्छे पछि भनौँ न केसेसहरू डिफ्रेन्ट हुनसक्छ होइन। यसको स्पेसलाइज्ड र एकदम एक्ज्याक्ट एन्सर पाउनको लागि चाहिँ हाम्रो दिपेन्द्र राज पन्तज्यू सिपिए डिएस अकाउन्टेन्टलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। हस् त, thank you sir.
Thank you.
Thank you, नमस्ते।
Thank you.
हस्। To our audience, let me introduce Kabir Bhai. Kabir Bhai is one of our real estate agent. There are so many Sydney's main city is there, yeah, northern area is there, which are like very expensive, poor area, they says, yeah.
Thank you. This is a very interesting question. So when I started my career, that time something was very easy. I like to give the opportunity. Whoever like to come and learn from me, so I give them the opportunity to learn. Come to my office and they ask me, "This is the office you are sitting and you are sitting that many of lead?" I said, "Yes, I do."